5 6 7। नजिकबाट हेर्नु पऱ्यो यात्रीलाई, नेपाली ब्रान्ड हो नि त, जे भने नि। 00 देखाइरहेछ। आजको राइड पनि म निस्किसकेको छु। अब अहिले कति बज्यो भनेपछि 8 बजेर 34 मिनट भयो। आजको कति 809 किलोमिटर कुदेको छ। हिजोको तेल बाँकी छ, अब अलिकति तेल थप्छु अनि त्यसपछि आजको राइड सुरु हुन्छ। आज चाहिँ मैले ठ्याक्कै 1 2 3 4 5 6 7 8 9 10 भनेपछि 200, 1 2 3 4 5 6 7 8 9 10, 310, 20 30 40, 340 छ मसँग आज लिएर हिँडेको पैसा। भरे बेलुका कति हुन्छ है त। हिजोको चाहिँ भिडियोमा एकदम कस्तो भने समय नमिलेर भिडियो पनि राम्रो बनेन, त्यस्तै त्यस्तै भयो। अनि हिजोको भिडियो चाहिँ त्यत्तिकै अब राम्रो भएन, त्यत्तिकै जस्तो जस्तो मैले हालिदिएको। 8:30बाट सुरु भयो मेरो आजको राइड। अब म अनलाइन बस्छु, राइड आयो भने आइगयो, आएन भने पनि ठिकै छ, के गर्ने अरू होइन। ल मेरो चाहिँ फर्स्ट राइड आइसक्यो है त। ल 90 रुपियाँ जतिको। ल कहाँ हुनुहुन्छ भनेपछि म फोन गरिहालेँ है त। फर्स्ट राइड पनि आइसक्यो। आउने अरूणिमा सेकेन्डरी, अब बोर्डिङ जानुपर्ने रहेछ, स्कुल जानुपर्ने रहेछ। आजको फर्स्ट राइड विद्यार्थी भएकै होला जस्तो छ। अब फर्स्ट राइड सुरु हो मेरो आजको भनेपछि को आउनुहुन्छ है त फर्स्ट राइड आजको हेरौँ। ल लोकेसन चाहिँ पर देखाएको थियो क्या त्यही भएर। ओहो बिस्तारै चढ भाइ बिस्तारै। आहा ल
Head southeast.
बाटो थाहा छ भाइलाई? कताबाट जान्छ? यही बाटो हो। यो हाम्रो सानो भाइलाई लिएर हिँडिसकेँ म यहाँबाट। आजको सुरुवातै स्टुडेन्टबाट भयो, तर सला एउटा रिक्साले ठोक्काएर झन् लडाइदियो मलाई। भाइको स्कुल पनि आइपुग्यो है हो।
Your destination
हो यो त टाढो रहेछ त है। भाइलाई स्कुल टाढो रहेछ। ल अरुणिमा, ओहो बिस्तारै लड्छ हौ, यसो नगर भाइ लडिन्छ। तिम्रो कति भयो त? 87। मसँग चेन्ज छैन, 90 काट्छु ल, चेन्ज छैन। ओहो ल तर बिस्तारै। सेकेन्ड राइड आयो है, लामो खालको धरहरा जाने राइड आयो। कहाँ छ त अब यो मेरो मान्छे? ल एक्सेप्ट नै भएन क्या हो, वाइफाई चलिरहेको छ त माटोमा। कति पर हुनुहुन्छ भने म फोन गरिहालेँ है त। सेकेन्ड राइड टाढोको आयो त, महँगो खालको। हेलो हजुर, लोकेसनमा हुनुहुन्छ नि?
लोकेशन में बैठे हुए हैं।
ओ ठिक है, ठिक है जी, आएगा।
ठीक है भाई।
ओके जी। ल यो चाहिँ आइसीवाला कस्टमर परेछ होइन। लोकेसनमा त म आएँ, तर कहाँ हो मान्छे, कता छ त खै? किधर है भाइ साहब आप है? ल आहा अब चाहिँ पालो आयो है मेरो। 400को 400। ल के हो निस्किनै मान्दैन त। ल यो त के हो? यो त नेपालमा नआएको बाइक आएछ त। नेपाली ब्रान्ड यात्री पनि देखियो नजिकबाट आज। यो ठुलो हुँदो रहेछ त यो पनि। टायरहरू चाहिँ बबाल हुँदो रहेछ यार।
क्वालिटी यो स्पोकेट चाहिँ कत्रो हो यसको, अनि नाङ्लो जत्रो छ त स्पोकेट त। हाम्रो त दुईवटा हुन्छ होला यसको एउटा स्पोकेट नै। बाफरे बाफ कत्रो हो यो। अगाडिको डिस्क पनि त्यस्तै डेन्जर रहेछ, स्पोकेट पनि त्यस्तै डेन्जर। यस्तो खतरा हुँदो रहेछ यो यात्री त। म त अझै नजिकबाट हेर्नु पऱ्यो, अझ नजिकबाट हेर्नु पऱ्यो यात्रीलाई। नेपाली ब्रान्ड हो नि त, जे भने नि। ल खतरा लाग्यो यो चाहिँ। मेरो बल्ल बल्ल एउटा राइड आयो, एक्सेप्ट गरेँ यार यसलाई। यसलाई चाहिँ अफलाइन हान्ने हो, फोन गरौँ है त। जमल पुल कता निस्किन्छ? हजुर जमलको यही हो ठ्याक्कै हो। यो म फेरि लोकेसन त्यति जान्दिनँ, नयाँ नयाँ। आजको थर्ड राइड लिनलाई यहीँको यहीँ युटर्न हानेर आउनु परिरहेछ, यति नजिक। दाइको लोकेसन उसलाई पनि थाहा रहन्छ। लोकेसन यही हो कि के हो, म अलिक कन्फ्युज भइरहेको छु दाइको। ग्रान्डी हुन्छ, ग्रान्डी त उता टोखामा छ, यही हो त, म कन्फ्युज भएँ है। यहाँबाट भित्र देखाएको छ हेर्नु है, अँ यहीबाट भित्र देखाएको छ।
यहाँ हो।
के ठाउँ जानुपर्ने?
जाउँ न जाउँ।
नजिकै रहेछ तपाईँको लोकेसन त नि।
ग्रान्डी भनेपछि
ग्रान्डी भनेको तपाईँको ग्रान्डी हस्पिटल?
होइन, त्यो भाइले सोधेको थियो कि हेर्नु जाउँ अलिक अगाडि हेरौँ देखाएको लोकेसन।
अँ तपाईँको लोकेसन यही भित्र देखाएको छ है।
के
अँ यता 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 भित्र देखाएको छ यता। खै यहाँ त लोकेसनै सकियो त। यो त रोड यहाँ बन्द छ, यहाँबाट भित्र देखाएको छ। यहाँबाट रोडै छैन हेर्नु त, अब यति देखाएको छ होइन, यहाँबाट रोडै छैन फेरि। कस्तो कहाँको लोकेसन हो यो? मै कन्फ्युज भएँ त लोकेसन त।
के यो त के
यहाँ हेर्नु न तपाईँको लोकेसन होइन, अब हामी यहाँ आइपुग्यौँ, यहाँबाट अगाडि यहाँबाट छिरेर यस्तो जानुपर्ने देखाएको छ, अब यहाँबाट बाटै छैन।
के मुला फेरि म ठ्याक्क त्यो मुला फोन
तपाईँको प्रमोसन थियो कि क्या हो?
सायद होला।
0 0 देखाइरहेछ।
यो देखा हो। ए ल भाइ धन्यवाद। के हो यो पठाउनु प्रमोसन दिएको दिएको छ त यार, हिजो पनि दियो यार।
त्यही त, दिन्छ तपाईँहरूलाई।
अनि चिया चाहिँ खाऊ ल तिमीलाई।
ल हुन्छ, ए अगाडि
ल भाइ धन्यवाद। के म यति आएको थिएँ, म लोकेसनमा आइहाल्थेँ नि भनेको भए त।
त्यही त
कस्तो मुला बेकुर थियो भनेदेखि वाइयो त भाइलाई दुःख दिएँ ल है त।
होइन, ठिकै छ। ल हुन्छ हस्। पठाउले राइड त दिन्छ दिन चाहिँ, तर 0 रुपियाँ। ए कलेक्सन गर्दा त 0 देखाइरहेको छ यार। आज काम गरेको तेस्रो दिन मलाई चिट हानिदियो ट्राफिकले। कतिको त्यो मैले राम्रोसँग पढेको छैन, के कति हो, भोलि दरबार मार्ग आइज भनेको छ। एकजना लेडिज हो, अब भन्नु पनि के भन्नु त्यसलाई। त्यत्तिकै त नेपाल प्रहरीप्रति मान्छेले अलिक विश्वास नगरेको अनि अलिकति मन नपराउनुको कारण चाहिँ यही हो क्या। अब त्यो हो मेरो गल्ती होला, बस रोक्ने ठाउँमा मैले एकछिन टोकेको थिएँ, किनकि म लोकेसन लाउँदै थिएँ क्या। म यता अब कपन जानुपर्ने खाना खानलाई, अनि अब लोकेसन त मलाई त्यहाँबाट थाहा थिएन। लोकेसन थाहा नभएकोले म चाहिँ खाना खान जानु पऱ्यो कपन भनेर चाहिँ लोकेसन लाउँदै थिएँ। कहाँनिर भने रत्नपार्कदेखि यता त्यो भद्रकाली जाने बाटोमा। अनि लाउँदै थिएँ, पछाडिबाट सिटी पुगेछ। अब मेरो फुल हेलमेट, अब फुल हेलमेटमा त सिटी सुनिँदैन नि त राम्रोसँग, पछाडिको सिटी सुनिनँ मैले। अब कहाँ पछाडिबाट बजाएको भन्थ्यो, अब मैले सुनिनँ। नसुने पछाडि आएर सिधै चाबी तान्न खोज्यो, अनि मैले चाबी तान्न दिइनँ, मेरो क्यामेरा अफ थियो। अनि भन्छु यस्तो यस्तो हो, म के भन्छ फोन आइरहेको थियो अघि खाना खानको लागि रुममा जानलाई, म नयाँ नयाँ छु, लोकेसन थाहा नभएर चाहिँ म लोकेसन लाउँदैछु भनेर लोकेसन पनि देखाएँ। अर्को त्यहाँ के भन्छ यो नगर प्रहरी पनि थियो, ऊ त बिचरा केही भएर हाँस्दै थियो। अब उसले सोध्दै थियो यस्तो यस्तो हो भनेर सोध्दै थियो। तर ट्राफिकलाई चाहिँ एक्सक्युज भन्ने कुरा हुँदैन, छँदै छैन क्या तिनीहरूको मुखमै छैन। राणाको बनाउनु राणाको बनाउनु साला। म भनिरहेको छु, म यहाँ रोकेर बस्नलाई रोकेको होइन, म लोकेसन लाउनलाई रोकेको है, म यसरी जाँदैछु भनेर त्यत्रो मैले त्यसलाई रिक्वेस्ट गरेँ। अब बार बार गल्ती गरेको हो भने त ल ठिक छ, एउटा त्यो पनि मानिन्छ होइन।
चिट काटेको काटेको जहिले परेको, अहिलेसम्म मैले चिट काटेको थिइनँ, पहिलोचोटि पनि हो चिट। त्यो पनि जानी जानी होइन है, म त्यो लोकेसन लाउनु बस्दाखेरि मलाई चिट हानिदियो आज। कमसेकम आफूले नटेरी नटेरी बसेको भए त ल चिट काट्दा पनि मजै आउँछ है, मैले गल्ती गरेको थिएँ मलाई चिट काटिदियो भन्ने। अरे रुम जानलाई लोकेसन लाउँदैछु, लोकेसन नथाहा पाउँदाखेरि म त नयाँ हो नि त, नयाँलाई सबैलाई काठमाडौँ भ्यालीमा कुन गल्ली कहाँ पुग्छ भन्ने थाहा हुँदैन नि त। हामीले त लोकेसन लगाएर हेरेर हिँड्नुपर्ने हुन्छ। आएर सिधै चिट हानिदियो लाइसेन्स मागिवरी। अब त्यत्रो मान्छेको अगाडि ल्याङल्याङ पनि के गर्नु साला। ट्राफिकलाई मान्छेले नराम्रो नियतले हेर्नु, मान्छेले भन्दा नि अझ ड्राइभरहरूले, बाइक चलाउने राइडरहरूले अलिक नराम्रो नजरले हेर्नु कारण यही हो क्या। बोली एकदम खतम, हेपेर बोल्ने अनि हाम्रो कुरा सुन्दै नसुन्ने। जस्तै हामीले त अब आफ्नो के भएको थियो भनेर त हामीले त भनिन्छ नि त, हाम्रो कुरा नि उनीहरूले सुन्नुपर्छ पर्दैन। ल हाम्रो कुरा सुनेर पनि ठिक लागेन भने उनीहरूको प्रोसेस चालोस्, ठिक छ। तर हामीले किन त्यस्तो गऱ्यौँ, त्यहाँ किन के भएको थियो भन्ने कुरा त उनीहरूले सुनिदिनु पर्छ नि त। एटलिस्ट सुन्नु, यस्तो भएको रहेछ, यसरी बसेको रहेछ भनेर त सुनिदिनु पर्ने हो नि त तिनीहरूले। कि नेपालको कर्मचारी नेपाल सरकारको तलब खाने बित्तिकै उनीहरू चाहिँ राजा भइगयो? राजा त हटाइदियो जनताले, अनि उनीहरू चाहिँ सर्वश्रेष्ठ मै हुँ भनेर सम्झिन्छ कि के सम्झिन्छ हो? सिधै आएर अब लो भयो, अघिदेखि सिटी बजाएको नसुनी अटेरी गरेको भन्छ। अब फुल हेलमेटमा त्यसलाई पनि टाउकोमा यो हेलमेट लगाएर बसोस् अनि म पछाडि गएर सिटी फुक्छु, सुन्छ सुन्दैन कि त नजिकबाट आएर भन्नु पऱ्यो। होइन म त्यत्तिकै बसेको भए चाहिँ ठिक थियो। म लोकेसन लाउँदाखेरि त अब मोबाइल हेरिरहेको थिएँ नि त, म लोकेसन लगाएर कताबाट जान्छ भनेर जुम गर्दै थिएँ, जुम गर्दा गर्दै आएर सिधै चाबी तान्न खोज्छ। यो तरिका होइन नि त। राजस्वै उठाउने हो भने त बरु आओस् न यार, बाटो छेकेर ल सय सय रुपियाँ तिर दिनको भनेर बाटो छेकेर राजस्वै उठाउनु मन छ भने उठाओस् के, बिना फोकटमा आएर चिट कटाउने त होइन नि। ल त्यहाँ अरू गाडी पनि आएर जाम पनि भएको होइन, डिस्टर्ब, गाडी खाली थियो, ठिक छ। मैले गाडी रोक्ने ठाउँमा रोकेको थिएँ होला, त्यहाँ त्यो पनि खुल्ला थियो, गाडी नै थिएन, एउटा साझा बस थियो अगाडि थियो, अनि मैले रोकेको थिएँ। त्यस्तो हुँदाखेरि डिस्टर्ब अरूलाई असर पर्ने गरी रोकेको हो भने त यार चिट काट्नु खातेहरू, खाते नि हो, खाते नि, खाते भन्दा नि मादर मुख छोड्न मन लाग्छ नि, के गर्नु अब, मुख छोड्नु पनि भएन, छैन क्या, केही छैन। एउटा युनिफर्म लगाएपछि चाहिँ अब उनीहरू नै त्यहाँको किङ भइगयो। युनिफर्म जिउमा लगाएपछि चाहिँ सबभन्दा ठुलो अनि डनै पल्टिहाल्ने, अरूको सुन्दै नसुन्ने, उसको सुनिदिनु पर्ने, जेसुकै होस् उसैको सुन्नुपर्ने, उसैको ठिक उसैको सही, अरूको सबै गलत। मादर चोत। ड्राइभ नहानौँ भनेको ठ्याक्कै खाना खान आएको, भोक लागिरहेको थियो, ठ्याक्कै एउटा रिक्वेस्ट एक्सेप्ट भइदियो 154को। टाढै छ लिन जाने चाहिँ ठाउँ चाहिँ, भोक लागिरहेको थियो, मासाला ट्राफिकले चिट हान्दैछ, चिट त पुरा गर्नु पऱ्यो नि, त्यही भएर खानासाना नखाइकन म यता रिसिभ गर्न गएँ। अब यो राइड कम्प्लिट गरेर मात्रै म खाना खान्छु। राइड कम्प्लिट, ल चेन्ज त नि चेन्ज छ त, कति आएको थियो, 154 थियो होइन, 155। चेन्जै पुग्दैन नि मसँग त, चेन्जै छैन,
छैन, 150को।
छैन पुग्दैन, अघि तेल हालिहालेँ सबै। एउटा राइड आयो, बल्ल बल्ल एउटा राइड आयो। अब फोन गरौँ, मलाई भोक लागिरहेको छ, यति गरेर चाहिँ रुम जाने हो खाना खान। बल्ल बल्ल आमामामा कति साह्रो हौ। हेलो हजुर, लोकेसनमै हुनुहुन्छ? ए ल ल हुन्छ, म आउँदैछु ल। हस् हस् हस्। अर्को राइड पनि सुरु भयो। ठ्याक्कै बौद्ध ज्वरो जानु हुने रहेछ। यही हो मेरो। अब त्यसपछि खाना खाने हो। आउँदै हुनुहुन्छ? हजुर,
You are on the best route despite some traffic. You should reach your
पठाओको यो राइड पनि कम्प्लिट भयो। उहाँले चाहिँ खासै क्यामेरा नदेखाउनु भन्नुभयो र मैले देखाइनँ लास्टको चाहिँ। अगाडिको चाहिँ अब त्यो रिसिभ गर्न गएको चाहिँ छ मसँग अलि होला सायद। 190को राइड कम्प्लिट गरेँ। अब चाहिँ म गएँ खाना खान। म धेरै समयपछि एउटा राइड, आम्मामा के हो आज त उल्टै भयो त, उल्टा भमारी। धेरै पछि 2-3 घन्टापछि बल्ल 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 एउटा पठाओमा लागेको छ राइड। यस्तो नि हुन्छ आज पनौती, आजै ट्राफिकले फाइन हान्नु,
Then turn right onto Turn right onto Jorpati Marg,
आजै राइड नलाग्नु, के पनौती हो यो? मै हो।
एकछिन म टोइलेट पुग्छु भनेको मान्छे ल यो समाउनु मान्छे
औ एकछिन पख, एकछिन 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 पख, एकछिन पख, त्यहाँ नगर त गर्नु हुँदैन। हजुर ल ल, चकचक नगरी बस्ने है यहाँनिर, चकचक गर्न पाइँदैन नि फेरि, बुझ्यौ? यहाँ लगिदिन्छु नत्र अलिक सजिलो हुन्छ। लु अब यहाँ चाहिँ चढ्नु सक्नुहुन्छ होला। आइटरी हो। ल पख्नु है, यहाँ स्टार्ट गर्नु पर्यो।
Head south on Arubari Jorpati Marg, Chamunda Buddha, Jorpati Road, then turn left onto Buddha Road.
हामी जानुपर्ने कहाँ पो हो? ल बल्ल बल्ल 15%मा जारी है पठाउको कमिसन। ल बल्ल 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 हाम्रो गुरुङ भाइसँग गफ गर्दै बस्दा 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 बल्ल बल्ल एउटा पठाउमा आयो। पुलिस बिट छेउमा अरे। अब म गएर उठाउँछु। 120को राइड बल्ल बल्ल हो यो। पठाउमा आउँछ आउनु त, तर महँगै आउँछ, तर साह्रो ढिलो।
Head northwest, then turn left.
पत्याएन बुनुले, पत्याएन। ल प्रकाश होइन? हुन्छ हुन्छ। अर्को पेसेन्जर थियो कि आइपुग्न लागेको थिएँ, अनि त्यो तपाईँको 200 मिटरसम्म अर्को रिक्वेस्ट आउँछ क्या, त्यही आएको थियो।
पुतली सडक।
पुतली सडक हो।
Head west on Tango Marg, then turn left to stay on Tango Marg.
हुन्छ, म अलिक धेरै थाहा पाउँदैन,
हजुरलाई 300 दिन्छु क्या, मेरो रुममा पुऱ्याइदिनु न हजुरले।
हुन्छ, थानकोटकै आड्यामा हो कि 311 10 देखाइछ, 300 दिन्छ यसले, 260 यहाँ 260 छ, त्यही पनि 300 दिन्छ क्या उसलाई।
म त खुट्टा टेक्नै सकेको छैन क्या दाइ। जाऊँ ल जाऊँ।
त्यो त हो कि मलाई आउँदाखेरि फेरि यो टाढो पर्छ क्या, त्यो भएर चाहिँ हो।
उताबाट फेरि अर्को बुक
ए मेरो अर्को राइड आयो यार, खतम भयो। अब अर्को आयो, यो एक्सेप्ट गर्नुपर्छ फेरि।
के किन गर्नुपर्छ र क्यान्सल गरिदिनु त।
तरिका अब
यो एक्सेप्ट गरेन भने मेरो फेरि घट्छ, सिआर घट्छ।
छोडिदिनु क्या यत्तिकै,
यो एक्सेप्ट गरेन भने मेरो सिआर घट्छ नि त, स्किप हुन्छ, सिआर घट्छ भाइ, हुँदैन हुँदैन यसरी।
यत्तिकै छोडिदिएकै हुन्न, यत्तिकै छोडिदिनु, यत्तिकै छोडिदिनु।
उसको राइट छ त अनि कता टाउनुहुन्छ त्यसको राइडै छ त अनि।
मेरो राइड क्यान्सल नि,
ल क्यान्सल भयो यार।
यसरी आउँछ क्या, आएको आइछ। यो पठाउमा त्यो इन्ड्राइभ जस्तो हुँदैन क्या, एस
अब उसलाई पुऱ्याउन छ अनि फेरि आएर त
अनि म क्यारम त नि
अफलाइन बस्नु इन्ड्राइभमा एकछिन। अफलाइन बस्नु नि त। अफलाइन बस्नु इन्ड्राइभमा।
गाह्रो हुन्छ भाइ यसरी त यार।
यहाँ दाइसँग चार्जर छ, मोबाइल चार्जर हाल्न एकछिन।
अरू अफलाइन पाइहाल्छ नि भाइ, ऊ पर छन् अफलाइनहरू।
अफलाइन त 1000 भन्छ क्या,
म
ठ्याक्कै 300मा आएको छ त, अनि ठ्याक्कै 300मै पुऱ्याइदिनु।
310 दिन्छु त नि, हिँड्नु ल।
होइन, उहाँ गएपछि मलाई फर्किन गाह्रो हुन्छ क्या।
फर्किँदा नि पाउँछ क्या, उताबाट आउने
कहाँ हो थानकोटमा, उहाँदेखि कहाँ पाउँछ त यार भाइ, म कपन आउने मान्छे हो यहाँ हो र।
अनि जस्तै अब ठ्याक्कै पेमेन्ट छ त पुऱ्याइदिनु।
पेमेन्ट छ नि, तर म कपन आउनुपर्छ नि त, उहाँदेखि कपन आउनलाई त मलाई कति टाढो छ।
पाउँछ क्या दाइ, ढुक्क। कस्तो पठाउ जता नि पाइन्छ यहाँ दाइ।
ल म जान सक्दिनँ यार त्यत्रो टाढो। के हो
एक मिनट दाइ,
भयो
अलिक हलुका भयो होला नि त।
यो, अझै हाल्ने हो
भयो भयो, अट्दैन झोलामा। अँ, धेरै हलुका भयो।
यो माथि राख्नु मिल्दैन भयो।
ल ल, भयो भयो।
अनि यो त एउटा सानोतिनो पसलै बोकेर हिँड्नेछ त। है यो यस्तो डेन्जर त यात्रा यो त नि के भन्छ, अफिसलाई भनेर ट्याक्सीमा आउनु पर्ने रहेछ त। यो जुन अहिले मैले लास्टमा त्यो पुरा भाँडा बर्तन बोकेर आएको थिएँ नि, त्यो बहिनीको चाहिँ 120 उठेको थियो कि, अनि कम्पनीबाट 120 मागेर लिएर आएछ पैसा चाहिँ। अनि लास्टमा उसको डिस्काउन्ट रहेछ क्या, डिस्काउन्टले गर्दाखेरि जम्मा 72 रुपियाँ कति मात्रै आयो। अनि उसले चाहिँ 120 लानु कि लानु, यत्रो टाढोबाट आएको भन्दै थियो। अब नर्मल मान्छेले दिएको भए त लाँदा पनि केही थिएन। उसको चाहिँ कस्तो भने उसलाई त्यो देखाउनु पर्ने, कम्पनीलाई देखाउनु पर्ने भनेको 100 के भन्छ जति उठेछ त्यो देखाउनु पर्छ अरे लगेर, अनि लगे यति नै होस् म देखाउँछु, तर लानु 120 भन्दै थियो। तर म किन उसको भरे सेलेरीबाट काट्छ नि त त्यो पैसा, त्यही भएर चाहिँ मैले 72को ठाउँमा 75 चाहिँ लिएँ, किनकि अब चेन्ज छैन। त्यो नै छ मेरो एक सब्सक्राइब। कति हान्नुभयो आज, अनलाइन कि अफलाइन छ?
यो म अफलाइन छ क्या आज।
ए इन्ड्राइभ मात्र कि पठाउ पनि?
इन्टायर
म त पठाउ र इन्ड्राइभ सुरु गरेको, यो नजानेर लोकेसनै कहाँ जान्छ कहाँ जान्छ।
लोकेसन त अहिले त हामीलाई त पुरै कन्फर्म भइसक्यो, कता जाने के गर्ने सबै थाहा भइसक्यो।
अनि तपाईँहरू त कति वर्ष भयो गर्नुभएको?
लगभग 2 वर्ष।
2 वर्ष है। के हो रडिसन, रडिसन नामै खतरा रहेछ यो होटलमा। यो डेन्जरस होटल चाहिँ लास्टै महँगो होला, लास्टै टाढो रहेछ नि त।
Turn left on Kumari Mai Marg, then you will arrive at your destination.
म त स्वयम्भूमा थिएँ, म उहाँदेखि आएको।
ए,
Head west on Kumari Mai Marg toward Lazimpat Road, Narayan Gopal Road.
request accept भइहाल्यो, अनि के गर्ने गर्ने,
होइन, हजुरले मेसेज गरिदिनु भयो भने म क्यान्सल गरिदिन्थेँ नि त।
अनि फेरि अब होस् है भइ त सक्यो भनेर।
Head west on Kumari Mai Marg toward Lazimpat Road, Narayan Gopal.
ल स्वयम्भूदेखि भित्र छिरेर 3 किलोमिटर भित्र आएर 115को राइड भित्र उता गएको, उता राइड नै पाएन, त्यही भएर बरु 3 किलोमिटर घाटै खाएर पनि जान्छु भनेर 115को राइड लिएर आएँ। ल अब चाहिँ यहाँनिर बसेर चट्ट आजको हिसाब किताब गर्ने हो। चट्ट यहाँ लाइट बलेको ठाउँमा कति पो थियो बिहान कुदेको त मिटर कति थियो भरे हेरेर हिसाब गर्नुपर्छ। 933 छ अहिलेसम्म, राइड गरे नगरे सबै गरेर। त्यो गाडी आएर डिस्टर्ब। सुरुमा अनलाइन पे हेरौँ है त। अनलाइन पेमा ई सेवामा भएको छ दुईवटा, 180 र 75। 180 प्लस 75। अनि मोबाइल ब्याङ्किङमा भएको छ 65 रुपियाँ, 65, 320, 320। टोटल कति हो आज त खासै छैन, किनकि अघि फाइन पनि परेको छु म 500को। आज खासै छैन कमाइ मेरो, रिस उठिरहेछ होइन। आज कति भएछ त यो लाइटले पो नदेख्ने हो कि जस्तो लाग्यो, यता अलि उज्यालोमा देखाउनु पर्ला जस्तो। मसँग बिहान 300 कति रुपियाँ, 340 रुपियाँ कति थियो मसँग टोटल। अब हिसाब गरौँ है त। तेल गएको छ 700 रुपियाँको तेल गएको छ होइन। 5 6 7 8 कता के भयो, 5 6 7 8 9 10 1 2 3 4 5 1110 20 30 40 50 कति 300 यहाँ 1150, 1470 प्लस 700को तेल गर्दाखेरि 2170मा मसँग पहिला पुरानो पैसा थियो 340 रुपियाँ कि 20 रुपियाँ कति थियो। ल आज कमाएको भनेको 1830 रुपियाँ छ होइन। अब यसमा यहाँनिर कता हो, यसमा हेर्दाखेरि चाहिँ पठाउको 698 कता गयो, 12वटा रिक्वेस्ट आएकोमा 9वटा एक्सेप्ट रिसिभ भएको थियो। त्यो अफ भ्याउँदै भ्याएन रिसिभ गर्नलाई धेरै आएर 8वटा कम्प्लिट गरेँ मैले। 8वटा कम्प्लिट गरेकोमा 700 रुपियाँ पठाउमा भयो, कमिसन काटेर है त्यो चाहिँ फेरि। अनि इनड्राइभमा भएको छ मेरो आज अफलाइन पनि, आज पनि चल्यो अलिअलि अफलाइन, नजानु भन्दा पनि जानुपर्छ अफलाइन। इनड्राइभमा भयो कति आजको 537, 537मा हामीले तिर्नु पर्यो यता 59 रुपियाँ। पठाउलाई कति तिर्नु पर्यो आजको पठाउलाई 83 रुपियाँ तिर्नु पर्यो आजको पठाउ कमिसन गरेर कति भयो त अब यहाँ कति थियो भने पठाउलाई 83 रुपियाँ, इनड्राइभलाई 59 रुपियाँ। आज नकमाउँदा पनि माइनस 83 रुपियाँ पठाउलाई 83 गर्दाखेरि 1747। अनि इनड्राइभलाई 59 रुपियाँ माइनस 59, 1688 रुपियाँ टोटल कमाइ हो। अब यसमा अब त्यो के भन्छ सर्भिसिङ छुट्याउने हो भने त त्यो अब एकचोटि दिनको 500 छुट्याएर पनि हुँदैन, त्यो सर्भिसिङ त 1700 1800 2000 2200 धेरै ल 2200 2500 मानौँ, दिनको 200 रुपियाँ 100 रुपियाँ छुट्यायो भने नि टन्नै हुन्छ। अब त्यो चाहिँ नछुटाउँ, यति मानौँ न 1600 1600-1700 नै मानौँ न आजको कमाइ यही हो। किनकि अफलाइन सफलाइन यताउति गरेर आज पनि 1700 लगभग कमाइएछ 700को तेल हालेर। अब 1700मा त 500 रुपियाँ त अब ट्राफिकलाई भोलि जानुपर्छ बुझाउनलाई, किनकि ट्राफिकले अघि फाइन हान्दैछ 500को। आज पनि ख्याल ख्यालमै 1700 कमाइएछ। आज खासै चलेको पनि थिएन। अनलाइन त मेरो आज सधैँ छैन भनौँ न, पठाउमा 700 रुपियाँ मात्रै, बरु इनड्राइभमा 500 कटेछ। म त इनड्राइभ आज नगर्ने भनेर बसेको, तर इनड्राइभ आयो। इनड्राइभमा नगर्ने भन्दा भन्दा नि इनड्राइभ गर्नु पर्यो, गरियो। इनड्राइभमा धेरै कुद्नुपर्छ क्या, तेल बढी खान्छ अनि कमाइ अलिक कम्ती हुन्छ, नगरौँ भनेको पठाउले मात्र भर दिएन। दुइटै गर्दाखेरि आयो यति। त्यो इनड्राइभ गरेर आज आएको, नत्र आउँदैन थियो त्यो पनि। ल यस्तै छ। ल आजको चाहिँ यतै टुङ्गाइदिउँ होला, भिडियो चाहिँ कति लामो।